Too late. सबैजनालाई Happy Independence Day है त, Happy Independence.
उहाँ यहाँबाट प्रस्थान गर्नुहुँदैछ र देशभक्तिमा कतिसम्म उहाँहरू लीन हुनुहुन्छ भन्ने है, सानो सानो नानीहरू आज हाम्रो देशको
हेलो, सबजनालाई है गुड मर्निङ एन्ड खम्रिमो है। सबजनालाई Happy Independence Day है। र तपाईँहरूलाई आज फेरि पनि एउटा सानो भ्लग बनाउने छु। भ्लग चाहिँ मेरो के छ भने है, आज हाम्रो माथि है इन्डिपेन्डेन्सको केही प्रोग्रामहरू छ माथि, र तपाईँहरूलाई म प्रोग्रामको केही झलकहरू देखाउने छु है। र जस्ट म अब यहाँबाट निस्किनु आँटेको छु है। र तपाईँहरूलाई म जति पनि आज म हाम्रो माथि प्रोग्रामहरू भएको तपाईँहरूलाई देखाउने छु र तपाईँहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। म जस्ट अब यहाँबाट निस्किनु आँटेको छु है। र सबैजनालाई है आजको दिन शुभ दिन होस् भन्दै है, Happy Independence Day भन्दै आज मेरो यो सानो भ्लग बनाउन स्टार्ट गरिरहेको छु। तपाईँहरूले मेरो भ्लगलाई मन पराइन्छ भन्ने आशा राख्छु र म जस्ट अब यहाँबाट निस्किन आँटेको छु।
र अब हाम्रो कार्यक्रमको दोस्रो चरणमा राष्ट्रिय ध्वज उत्तोलनको समारोह हुन गइरहेको छ र उपस्थित सबै महानुभावहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि जस्तो हाम्रो चिफ गेस्ट अनि हाम्रो संस्थाको सभापति महोदयद्वारा जस्तो झन्डाको उत्तोलन गरिन्छ, झन्डा फहराइन्छ, सबैले उच्च स्वरमा राष्ट्रिय गान गाइदिनु हुन भनी म अनुरोध गर्दछु।
राष्ट्रिय सल्युट!
नायक जय हे
भारत भाग्य विधाता।
पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल बंग, विंध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ आशीष मागे, गाए तव जय गाथा। जन गण मंगलदायक जय हे
भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
भारत माता की भारत माता की भारत माता की
जय! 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 वन्दे मातरम!
वन्दे
मातरम!
हेलो।
खाम्रिमो, खाम्री ल, Happy Independence Day एकदम तपाईँलाई, एकदम है। भाउजू खाम्री ल, Happy Independence Day सबैलाई।
हेलो।
उहाँका परिवारलाई यहाँबाट हामी यहाँ खदा अर्पण एवं ब्याज लगाई उहाँको सम्मान कार्यक्रम गर्न लागिरहेका छौँ। र म हाम्रा संस्थाका सबै सदस्यलाई बायाँ तर्फमा उभिदिनु हुन अनुरोध गर्दछु र उहाँको परिवारलाई पनि यहाँ उभिदिनु हुन म अनुरोध गर्दछु। र एकजना चाहिँ यहाँ नानीहरूलाई नाम थाहा हुँदैन, म यहाँ नाम पुकार्दा तपाईँको नानीहरूलाई थाहा हुँदैन। र एकजना हाम्रो सदस्यको एकजना चाहिँ नानी, ब्याज लगाउने नानीहरूसँग, खदा लगाउने नानीहरूसँग उभिदिनु। हाम्रो परिवार पनि आउनु पऱ्यो नि सँग। अनि
लेडिज साइड।
नाम थाहा हुँदैन, म यहाँ नाम पुकार्छु, तपाईँलाई उहाँले चिन्नु। अतिथि सत्कार, अतिथि देवो भव। अतिथि देवो भव, तपाईँहरू सबै थाहै छ यो कुरो। अतिथि चाहिँ एउटा देवको, भगवानको रूप अरे। आज उहाँहरू हाम्रो रिक्वेस्ट, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँहरू उहाँले पाउ कष्ट गरी हाम्रो यहाँ सानो प्रोग्राममा आइदिनु भयो र हाम्रो एउटा कर्तव्य बन्छ उहाँहरूलाई एउटा सत्कार गर्ने, उहाँहरूलाई एउटा इज्जत दिने है। र आज अब हामी त्यही कार्यक्रमको अन्तर्गत अतिथिवर्गलाई अनि हाम्रा सदस्य अनि हाम्रो आजको यस सभाको, यस कार्यक्रमको मुख्य अतिथि श्रीमान आइकी बस्नेतज्यूलाई खदा एवं ब्याज लगाई उहाँको सम्मान गर्छ। सबैले ताली बजाएर श्रीमती प्रतिमा राईज्यूलाई खदा अर्पण गरी अनि ब्याज लगाई उहाँको सम्मान गर्छ। त्यसरी नै अनि खदा एवं ब्याज लगाई स्वागत जनाउँछु। त्यसरी नै सुभाष विकेज्यूलाई, उहाँलाई पनि खदा अनि ब्याज लगाई उहाँको सम्मान जनाउँछु। खदा एवं ब्याज लगाई। हाम्रो तर्फबाट उहाँलाई खदा एवं ब्याज लगाई सम्मान जनाउँछु। त्यस पश्चात हाम्रो श्रीमान उहाँलाई सम्मान जनाउँछु। साथमा उहाँको धर्मपत्नी श्रीमती साधना पनि खदा एवं ब्याज लगाई। काकी हजुर श्रीमती बिना ठकुरीज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछ। खदा एवं ब्याज लगाई सम्मान जनाउँदछ। त्यसरी नै हाम्रो रविन्द्रज्यू, श्रीमान रविन्द्र हमाल ठकुरीज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछ। त्यसरी नै हाम्रा सूर्य प्रकाश खदा एवं ब्याज लगाई हाम्रो श्रीमान जीवन शर्माज्यूलाई पनि ब्याज लगाई सम्मान जनाउँछ। यसरी नै श्रीमती पुष्पा किशन, यसरी माला ब्याज लगाई सम्मान जनाउँछ। प्राइमेरी स्कुल, उहाँलाई पनि खदा एवं ब्याज लगाई। आउनुभएका हाम्रा कमल दाहालज्यू, मामा हजुर श्री निमा लेप्चाज्यूलाई पनि खदा एवं ब्याज लगाई स्वागत जनाउँदछ। अनि यसरी नै अब हाम्रो रियाङबाट आउनुभएका हाम्रा रुपेन भाइ, रुपेन दाहाल भाइलाई पनि खदा एवं ब्याज लगाई उहाँको सम्मान जनाउँदछौँ। अनि यसरी नै श्रीमती लक्ष्मी शर्माज्यूलाई पनि खदा एवं ब्याज लगाई उहाँको सम्मान जनाउँदछौँ। उहाँलाई पनि खदा एवं ब्याज लगाई। अनि हाम्रा भाइ, अनि हाम्रा भाइ, को पो भाइको नाम चाहिँ को पो? अनि हाम्रा भाइ, दाजु, दाजु, एकछिन। उहाँलाई पनि खदा एवं ब्याज लगाई उहाँको सम्मान जनाउँदछौँ।
अनि उहाँको धर्मपत्नी हाम्रो बहिनी, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अब हाम्रो सञ्जयज्यू, सञ्जय बस्नेतज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि हाम्रा लेप्चाज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। हाम्रा उदय तामाङज्यूलाई हामी यहाँ निम्ताउँदछौँ। उहाँलाई पनि खदा एवं ब्याज लगाई। अब यसरी नै हाम्रो ज्वाइँ तामाङज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। त्यस पश्चात फेरि हाम्रा रिपोर्टर भाइ प्रितम थापाज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। विशेष रूपमा हामीले मनन गर्दै आज हामी हाम्रो कार्यक्रमको प्रथम चरणमा हामीले श्री अतिथिवर्गलाई सम्मान जनायौँ। अब यसरी नै हाम्रो सङ्गठन, नवगठित सङ्गठन भूतपूर्व अर्धसैनिक बल एवं राज्य पुलिस बल सङ्गठनको सदस्यवर्गलाई पनि हामी आजको यो प्रोग्राममा हामी स्वयं अर्गनाइज गरे भए पनि आज प्रथम कार्यक्रम, हाम्रो प्रथम नवगठित यो सङ्गठनको प्रथम कार्यक्रम भएको हुनाले हामी स्वयं पनि आफै आफूलाई पनि एउटा सम्मानको रूपमा खदा लगाई, ब्याज लगाई यो कार्यक्रममा बसिदिने एउटा हाम्रो इच्छा भएको कारणले र आज हामी यहाँ हाम्रो अब सम्मानको दोस्रो चरणमा हाम्रो सङ्गठनका सदस्यगण खदा एवं सम्मान जनाउँदछौँ। हाम्रा संस्थाका सचिव भूतपूर्व उपनिरीक्षक सीआरपीएफ श्री जीवन ठकुरीज्यूलाई पनि खदा एवं ब्याज। पवन राईज्यू, भूतपूर्व हुनुहुन्छ, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। यसरी नै हाम्रा प्रितम खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। यसरी नै हाम्रा किशोर बस्नेतज्यू, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। त्यसपछि हाम्रा राज्य पुलिसका हाम्रा उपनिरीक्षक श्रीमान एलबी थापाज्यू, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि हाम्रा श्रीमान डेनछिरिङ तामाङज्यू, EFR, खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। त्यस पश्चात हाम्रा श्रीमान उपनिरीक्षक CISF, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि हाम्रा दाजु श्रीमान रविन्द्र कटवालज्यू, एक्स रविन्द्र कटवालज्यू, उहाँ एक्स EFR, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि हाम्रा श्रीमान मिङमा छिरिङ लेप्चाज्यू, एक्स CISF हुनुहुन्छ उहाँ, उहाँलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि अब हाम्रो
CRPF डेनछिरिङ लेप्चाज्यूलाई पनि खदा या रिबन लगाइदिनुहोस् भन्ने अनुरोध गर्दछु। ज्ञान छिरिङ, ज्ञान छिरिङ।
हाम्रा सोनिया प्रधान ठकुरीज्यूलाई पनि खदा एवं श्रीमान अमर कुमारी, श्रीमती प्रेमलता ठकुरीज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। यसरी नै हाम्रा माला पनि ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि हाम्रा थापा छेत्रीज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। ज्यूलाई पनि खदा एवं ब्याज लगाई सम्मान जनाउँदछौँ। अनि उहाँको छोरी श्रीमती सुश्री
चाँदनी तामाङ।
हजुर?
चाँदनी तामाङ।
सानी तामाङज्यूलाई पनि ब्याज एवं खदा लगाई सम्मान। अब श्रीमती सरला लेप्चाज्यूलाई पनि खदा एवं ब्याज लगाई। आजको कार्यक्रमको अग्लो चरणमा अब तपाईँहरूको
प्रोग्रामको सानो है बारेमा तपाईँले हल्का भनिदिनु र तपाईँहरूले यहाँ गाउँमा है नयाँ सङ्गठन खोलेको छ हाम्रो सरहरूले है, र हजुरहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई?
अब एकदम आनन्द लागिरहेको छ। यो केटाले चाहिँ अब फर्स्ट हो है, हाम्रो यो अर्धसैनिक बलको अब है सदस्यहरू भनौँ, मेरो भाइहरू दाजुहरूको चाहिँ फर्स्ट हो। फर्स्टमा अब यो यतिको त भएकै हो, अब लास्ट अब यो होइन, अब अर्को साल चाहिँ अब भव्य रूपमा नै हुनेछ।
भव्य रूपमा मनाउने।
26 जनवरी नै भव्य।
26 जनवरी पनि मनाउनुपर्छ है।
भव्य रूपमा मनाउँछौँ।
हजुर, तपाईँले नानी?
त्यही नै हो मेरो।
त्यही नै हो, सबै त्यही हो। ल।
एकदम ठुलो रूपमा मनाउनेछौँ, त्यसमा चाहिँ हामीले धेरैलाई इन्भाइट गर्नेछौँ।
नेक्स्ट इयरको लागि सबजना प्रिपेयर बस्नुपर्छ है।
एकदमै हामी।
यसरी हामीले सरले अहिले भन्यो त, भर्खर जन्मेको नानी अहिले 3 दिन भयो भन्नु।
हो त।
राम्रो हुन्छ, अर्को साल दामी मनाउँछ हामी है भाउजू। एकदम खुसी लाग्यो। ल, thank you हाम्रो भाउजूहरूलाई है। दिन पनि दामी भयो है, दिनले पनि साथ दियो है। ल, हाम्रो भर्खर ढिला।
उहाँले होइन, अहिले हामी बङ्गालभित्रै बस्छौँ भन्ने त्यस्तो गर्दाखेरि त्यति बेलादेखि नै सायद हाम्रो भाग्य के लेखिएको रहेछ।
ल, ल, ल।
अहिलेसम्म पनि हामीले यो सङ्गठन यहाँहरूले इच्छा हुन्छ अथवा बिमार हुँदाखेरि यहाँहरूको अहिले 13 जना, 14 जना कति मेम्बरहरू हुनुहुन्छ भन्ने सुनिरहेको छु। र त्यतिबाट पनि भए पनि कसैलाई केही मदत गर्नु पर्यो, सहयोग गर्नुभन्दा 13 जनाले केही मात्र सहयोग एउटा ठुलो धनराशि हुन्छ।
हाम्रो भाइहरू आइपुग्यो है। अरू आएन?
र यस्तै प्रकारले यहाँहरूले यस्तो कार्य गर्दै जाउन्। गर्दै गएदेखि हामीले कति दिन बाँचिन्छ होला, 90 वर्ष।
जाउँ, बसौँ भाइ, त्यहाँ।
यहाँहरूले निम्तो आएकोमा यहाँहरूलाई भुरिभुरि धन्यवाद टक्र्याउँदै यहीँ विश्राम दिन चाहन्छु। भुल भएमा 90 वर्षको बुढो क्षमा चाहन्छु। धन्यवाद।
अलिक उज्यालो होस् भन्ने एउटा सोच राखेर हामीले यो एउटा सानो प्रोग्राम राखेको थियौँ, आयोजन गरेको थियौँ। र हामी
आज त दामी चक्कर त बिहानै तपाईँले त आमामा। यस पनि।
को नाति तयारी छ? अब हाम्रो सानो नानी रिप्सङ।
यस, यस। हाम्रो बहिनी त साह्रै छिटो आएछ नि यार। दाजु। ओ। हाँ? सुरु भएको नि, आधा भइसक्यो। छ नि, छ नि, छ।
डान्सर हो यो त। डेन्जर हान्छ नि।
भाउजू, दामी, दामी। आम्बो, झकास, झकास।
र अब हाम्रो
तपाईँहरू ठाडो खिच्नुहोस् ल। ठाडो।
सहायता दिएको है?
दामी दामी। जेन्जीहरू है? आमा?
यति बेला पाउनु पर्छ रहेछ नि त मैले त।
हँ?
यति बेला पाउनु पर्छ।
कार्यक्रमको अन्तिम चरणमा पुग्यौँ। ल अब हाम्रो मञ्चमा निम्त्याउँदछु।
मातरम, जय हिन्द।
जय हिन्द।
विशेष आजको सञ्चालकज्यूलाई यसरी म प्रति समय दिनुभएकोमा हृदयबाट धन्यवाद चढाउँछु। विशेष हाम्रो सानो रिक्वेस्टमा हाम्रो माझमा वरिष्ठ अतिथिको रूपमा आउनुभएका श्री आइके सरलाई हाम्रो सङ्गठनको तर्फबाट सहृदय धन्यवाद भन्दछौँ। उहाँले आफ्नो यो समयलाई हाम्रो साथमा दिनुभयो र आशा व्यक्त गर्दछौँ, आउने दिनहरूमा पनि यसरी नै उहाँले हामीलाई साथ दिनुहुनेछ भनेर। आउनुभएका थिए, उहाँ अहिले जानुभयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। उहाँको जुन एथलेटिकमा एकदमै अग्रसर भइरहेको छ।
ल, आज हाम्रो यहाँ अन्तिम प्रोग्राम सकेर चाहिँ अब यहाँ हाम्रो के अरे, हाम्रो है अन्तिम हाम्रो यो प्रोग्राम चाहिँ सकेर चाहिँ सबै ग्रुपिङ फोटो लिँदैछ है उहाँहरूले सबजनाले। र आजको प्रोग्राम एकदम दामी भयो। जय! जय! जय!
वन्दे! वन्दे! बाई बाई सबजनालाई।